स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले म्याट्रिक्स पढिरहेका थियौँ र म्याट्रिक्समा हामीहरूले बेसिक कुराहरू तपाईँहरूले पढ्नुपर्ने, तपाईँहरूले सिक्नुपर्ने बेसिक कुराहरू पढिसकेका छौँ। सो आज भने हामी म्याट्रिक्सको मल्टिप्लिकेसन सिक्नेछौँ। जस्तै हामीहरूसँग दुईटा म्याट्रिक्स छ मानौँ। जस्तै मसँग छ म्याट्रिक्स ए र म्याट्रिक्स ए भनेको छ मसँग 2 5 2 5 1 3 म्याट्रिक्स ए का एलिमेन्ट्सहरू भयो र त्यसै गरी म्याट्रिक्स बी का एलिमेन्ट्सहरू छन् हामीहरूसँग 1 -1 -3 र 2। Then हामीहरूलाई भनिएको छ find AB and BA. So first of all AB calculate गरौँ, यानि कि म्याट्रिक्स ए ले हामीहरूले मल्टिप्लाई गर्नेछौँ म्याट्रिक्स बी लाई। सो 2 5 1 3 इन्टु हामीहरूको म्याट्रिक्स छ 1 -1 -3 2। सो मल्टिप्लाई गर्दा हामीहरूले मल्टिप्लाई गर्छौँ, जस्तै हामीहरूको रोले कोलमलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै यो हुने भयो हामीहरूको 2 into 1 plus 5 into -3 र त्यसै गरी यो रोले मल्टिप्लाई गर्नुपर्ने हुन्छ हामीहरूले सेकेन्ड कोलमको लागि। Then यो हुने भयो हामीहरूको 2 into -1 plus 5 into 2। So त्यसै गरी हामीहरूको सेकेन्ड रोले मल्टिप्लाई गर्छौँ हामी फर्स्ट अफ अल फर्स्ट कोलमलाई, then second रोले फेरि मल्टिप्लाई गर्छौँ हामी सेकेन्ड कोलमलाई। जस्तै 1 into 1 plus 3 into -3, then 1 into -1 plus 3 into 2, simple. Then हामीहरूको यहाँ छ 2 into 1 2 plus 5 into 3 15, then plus into minus minus. So हामीहरूको यहाँ हुने भयो माइनस माइनस 15। Then त्यसै गरी यहाँ plus into minus minus 2 into 1 2 plus 5 2 जा 10। So in the same way हामीहरूले यहाँ पनि गर्न सक्छौँ मल्टिप्लाई। जस्तै 1 ले 1 लाई मल्टिप्लाई गर्दा हुने भयो हामीहरूको 1, then plus into minus minus 3 3 जा 9, then plus into minus minus 1 into 1 1 plus then 3 2 जा 6। सो यो हुने भयो हामीहरूको 2 माइनस 15 भनेको हामीहरूको minus 13, then 1 minus 9 भनेको minus 8। So minus 2 plus 8 भनेको plus 8। So minus 1 plus 6 भनेको प्लस 5। सो हामीहरूको रिक्वायर्ड प्रोडक्ट कति भयो त? Minus 13 8 5 and minus 8। र त्यसै गरी हामीहरूलाई भनिएको छ यहाँ एबी र बिए लाई पनि क्यालकुलेट गर भनेको छ। सो बिए भनेको हामीहरूको हुने भयो, बी भनेको म्याट्रिक्स छ हामीहरूसँग 1 -1 -3 2। सो ए भन्ने म्याट्रिक्स छ हामीहरूसँग 2 5 1 3। सो यसलाई पनि हामीहरूको सेम प्रोसेसबाट हामीहरूले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै यो हुने भयो हामीहरूको फर्स्ट रोले फर्स्ट कोलमको लागि कोलमलाई मल्टिप्लाई गर्छौँ, then first रोले सेकेन्ड कोलमलाई, र त्यसै गरी सेकेन्ड रोले फर्स्ट कोलमलाई, र त्यसै गरी सेकेन्ड रोले सेकेन्ड कोलमलाई पनि मल्टिप्लाई गर्छौँ। जस्तै यो हुने भयो हामीहरूको 1 into 2 plus minus 1 into 1, then 1 into 5 plus minus 1 into 3. So minus 3 into 2 plus 2 into 1, then minus 3 into 5 plus 2 into 3. So हामीहरूको मल्टिप्लाई गर्दा कति हुने भयो त यो? सो हेरौँ यहाँ हामीहरूको 2 1 जा 2 plus into minus minus 1 into 1 1. So 5 1 जा 5 plus into minus minus 3 1 जा 3।
2 3 2 जा 6, plus into minus minus 6, so plus 2 plus into minus minus 5 3 जा 15, then plus 3 2 जा 6। सो यो हुने भयो हामीहरूको 2 minus 1 1, 5 minus 3 2, minus 6 plus 2 minus 4, so minus 15 plus 6 भनेको हुने भयो हामीहरूको माइनस 9। हामीहरूले यहाँबाट के बुझ्न सक्छौँ भने हामीहरूको AB is equals to BA भनेको के हुन्छ त? यो भनेको त हामीहरूको यो एउटा प्रोपर्टी हुन जान्छ। यो यसलाई कुन प्रोपर्टी भनिन्छ थाहा छ? यसलाई भनिन्छ हामीहरूको तपाईहरुको यो प्रोपर्टी चाहिँ हामीहरूको यो म्याट्रिक्सले चाहिँ एप्लाई गर्दैन, एसोसिएटिभ प्रोपर्टी। को म्याट्रिक्स मल्टिप्लिकेसनले कम्युटेटिभ प्रोपर्टी फलो गर्ने रहेछ त? गर्दैन रहेछ। सो कम्युटेटिभ प्रोपर्टी हामीहरूको म्याट्रिक्स मल्टिप्लिकेसनले फलो गर्ने नगर्ने रहेछ। जस्तै हामीहरूको यहाँ कम्युटेटिभ प्रोपर्टी भनेको AB is not equals to BA। जस्तै एसोसिएटिभ प्रोपर्टी भइदिएको भए हामीहरूको के हुन्छ त? म्याट्रिक्सले फलो गर्छ, म्याट्रिक्स मल्टिप्लिकेसनले फलो गर्छ। जस्तै एसोसिएटिभ प्रोपर्टी भनेको कस्तो भने A BC plus, sorry plus भन्छु, is equals to AB into C। First of all BC लाई मल्टिप्लाई गर्छौँ, then त्यसको प्रोडक्टलाई हामी मल्टिप्लाई गर्छौँ ए भन्ने म्याट्रिक्ससँग र त्यसको इक्वल हुन्छ प्रोडक्ट हामीहरूको AB को प्रोडक्ट इन्टु C सँग मल्टिप्लाई गर्दा हामीहरूको प्रोडक्टहरू यदि इक्वल भयो भने हामीहरूको एसोसिएटिभ प्रोपर्टी हामीहरूको म्याट्रिक्स मल्टिप्लिकेसनले फलो गर्छ भन्ने कुरा बुझिन्छ। सो यो भयो हामीहरूको, हामीले यहाँबाट के बुझ्यौँ त? हामीहरूको म्याट्रिक्स मल्टिप्लिकेसनले कम्युटेटिभ प्रोपर्टी फलो नगर्ने रहेछ। सो अब हामीहरूलाई त्यो चेक गर त भनेको थिएन, तर हामीहरूले यहाँ बुझ्न सक्छौँ त्यो कुरा। सो त्यसै गरी हामीहरूको अर्को क्वेसन हेरौँ है। हामीहरूको अर्को टाइपको एउटा क्वेसन हेरौँ। जस्तै हामीहरूलाई भनिएको छ यहाँ if P is equals to हामीहरूसँग म्याट्रिक्स छ 1 0 0 1, ठिक छ। Then find, हामीहरूलाई भनेको छ find, then find P cube। P cube भनेको कति हुन्छ पत्ता लगाऊ भनेर भनेको छ। And hence so that P cube is equals to P। हामीहरूको P cube P सँग इक्वल हुन्छ भनेर हुन्छ कि हुँदैन, सो हुन्छ सो गर भनेर भनेको छ। So first of all P cube calculate गरौँ है। So here first of all हामीहरूलाई के कुरा के भन्छ त्यो लेखौँ। जस्तै हामीहरूलाई यहाँ के भन्छ P भन्ने म्याट्रिक्स के भन्छ, then matrix हामीहरूको 1 0 0 1। सो यसको P cube भनेको के हुन्छ त्यो हेरौँ है। P cube भनेको हामीहरूको हुन जान्छ 1 0 0 1 म्याट्रिक्सको क्युब, यानि कि हामीहरूको यस म्याट्रिक्सलाई हामीहरूले 3 टाइम्स लेख्नुपर्ने हुन्छ। जस्तै यो भयो P into P into P, so 1 0 0 1 into 1 0 0 1। First of all फर्स्टको दुईटालाई मल्टिप्लाई गरौँ। सो आफ्टर that त्यसको प्रोडक्टसँग हामी मल्टिप्लाई गर्नेछौँ है। जस्तै हामीहरूको फर्स्ट अफ अल मल्टिप्लाई गर्दा के हुने भयो, यो रोले हामीहरूले यो कोलमलाई गर्नु पर्यो र त्यसपछि यसलाई गर्नु पर्यो हैन। So 1 into 1 1 plus 0 into 0 0, then 1 into 0 0 plus 0 into 1 0। Then त्यसै गरी हामीहरूको यहाँ हुने भयो 0 into 1 0 1 into 0 0। सो त्यसै गरी यहाँ हुने भयो हामीहरूको 0 into 0 plus 1 into 1 1। Then हामीहरूसँग यहाँ छ अर्को म्याट्रिक्स, सेम म्याट्रिक्स। सो योसँग प्रोडक्ट गर्दा यो हुने भयो हामीहरूको 1 0 0 1, then 1 0 0 1। So यसको प्रोडक्ट कति हुन्छ हेरौँ है। सो यो हुने भयो हामीहरूको 1 plus 0 0 plus 0 0 plus 0 0 plus 1। Then यो हुने भयो हामीहरूको 1 0 0 1। यसमा त हामीहरूको जुन म्याट्रिक्स हामीहरूलाई दिइएको थियो पी भन्ने म्याट्रिक्स, त्यो त सेम म्याट्रिक्स पो रहेछ। So hence P cube is equals to P। हामीहरूको पी क्युब पी म्याट्रिक्सलाई 3 टाइम्स हामीहरूले मल्टिप्लाई गर्दा पनि के भेट्यौँ त? पी भन्ने म्याट्रिक्स हामीहरूको जुन ओरिजिनल म्याट्रिक्स गिभन थियो त्यही म्याट्रिक्ससँग इक्वल हुने रहेछ। सो हामीहरूको P cube is equals to P proved। यसरी हामीले प्रुभ गर्न सक्छौँ। र त्यसै गरी एउटा अर्को इक्जाम्पल हेरौँ, हामीहरूको अर्को क्वेसन हेरौँ। जस्तै हामीहरूलाई भनिएको छ यहाँ इफ, यहाँ भनिएको छ if a is equals to 3 minus 5 minus 4 2, हामीहरूलाई ए म्याट्रिक्स दिइएको छ र भनिएको छ so that a square minus 5a is equals to 14i हुन्छ भनेर प्रुभ गर भनेर भनेको छ। र वेयर I भनेको के हो त हामीहरूको आइडेन्टिटी म्याट्रिक्स हो, is an identity matrix. So here हामीहरूलाई दिइएको छ ए भन्ने म्याट्रिक्स दिइएको छ एउटा 3 minus 5 minus 4 र 2। र त्यसै गरी यहाँ हामीहरूलाई अर्को कुरा पनि दिइएको छ। अर्को के कुरा दिइएको छ त हामीहरूलाई आई भन्ने म्याट्रिक्स दिइएको छ। सो I भन्ने म्याट्रिक्स कस्तो हुन्छ त? सो I भनेको म्याट्रिक्स हुन्छ हामीहरूको 1 0 0 1। सो 2 बाई 2 को म्याट्रिक्स लिनु पर्यो हामीहरूले यहाँ। सो यो भयो हामीहरूको आइडेन्टिटी म्याट्रिक्स। Then so हामीहरूलाई टु सो हामीहरूले देखाउनु पर्ने के छ, प्रुभ गर्नुपर्ने के छ, a square minus 5a is equals to 14i हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। सो हामीहरूको यहाँ हुने भयो एलएचएस लिम। सो एलएचएस भनेको हामीहरूसँग छ a square minus 5a। So a भनेको छ हामीहरूसँग 3 minus 5 minus 4 2 into 3 minus 5 minus 4 2 minus 5a। A भनेको छ हामीहरूसँग 3 minus 5 minus 4 2। So first of all यो ए स्क्वायर क्यालकुलेट गरौँ। Then सँगसँगै हामी 5ले यो म्याट्रिक्सलाई मल्टिप्लाई, ए भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई पनि गर्न सक्छौँ। सो यसलाई मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको 3 3 3 9 plus minus into minus plus 5 4 जा 20। Then त्यसै गरी यहाँ हुने भयो हामीहरूको 5 3 जा 15 plus into minus minus, then plus into minus minus 5 2 जा 10, then minus plus into minus minus 4 3 जा 12, minus minus plus 4 4 जा 16, then minus minus plus 5 4 जा 20, 2 2 जा 4 plus 4 minus 5 3 जा 15 minus 25, then 5 4 जा 20 minus 20, 5 2 जा 10। सो यो हुने भयो हामीहरूको 20 plus 9 29, 29 minus 15 minus 10 minus 25। So minus 12 plus 16 plus 4, 20 plus 4 24। Then यो हुने भयो हामीहरूको minus 15 minus 25 minus 20 10। Then हामीहरूको सब्ट्र्याक्सन गर्दा यो हुने भयो हामीहरूको 29 minus 29 minus 15, 29 minus 15 भनेको हुने भयो हामीहरूको 14। र त्यसै गरी माइनस 25, minus into minus plus 25. So 4 plus into minus minus, minus into minus plus, then 4 plus 20. So हामीहरूको यहाँनिर minus 4 plus 3 plus into minus minus 12, ठिक छ। Then 4 into 2 8, then plus into minus minus. So यहाँनिर हुन्थ्यो हामीहरूको minus plus into minus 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 8। So यो हुने भयो हामीहरूको माइनस 20। कति हुने भयो त? Minus 20। So minus 20 plus 20 minus 20 plus 20, then 24, 24 minus 10. So यो हुने भयो हामीहरूको 29 minus 15 14, minus 20 plus 20 0, minus 25 plus 25 0, 24 minus 10 14. So त्यसै गरी अब हामीहरूको राइट ह्यान्ड साइडमा के छ हेरौँ है। राइट ह्यान्ड साइडमा छ हामीहरूको 14 I. So यो हुने भयो हामीहरूको RHS is equals to 14 I. So 14 into I भनेको हामीहरूसँग छ 1001। सो यसलाई मल्टिप्लाई गर्दा 14 ले आइडेन्टिटी म्याट्रिक्सलाई यो हुने भयो हामीहरूको 14 0 0 14। यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ र प्रुफ पनि गर्न सक्छौँ। यहाँ हेर्दा LHS is equals to RHS, so therefore LHS is equals to RHS proved.